पर्यो यो। के भएको यस्तो यार? अहिले चाहिँ यस्तो बवाल देख्छ ल यो माछापुच्छ्रे हिमाल चाहिँ। अनि टक्क लगाएर हेर्न सक्नुहुन्छ। Welcome to my channel. So hello नमस्ते मेरो दाजुभाइ तथा दिदीबहिनी हो, सबैजनालाई स्वागत छ आजको न्यू भिडियो एन्ड न्यू डेमा। अनि सबैजनालाई अब गुड मर्निङ नै भनौँ होइन। अनि त्यही हो, अहिले चाहिँ म बिहान बिहान यहीँ छु यसो घुमघामको लागि। अनि आफ्नो गाउँदेखि चाहिँ अलिकति माथि लेकतिर चाहिँ म गइरहेको छु। अनि यसो घुमघाम गरिदिउँ न अब होइन, कति घर मात्रै बस्ने भनेर चाहिँ अनि टक्क लगाएर चाहिँ हामी लेकमा आइसकेको छौँ। अनि लेकमा आइसकेको छ मलाई चाहिँ यो भ्यूहरू देख्दा चाहिँ अलिकति भ्लग बनाऊँ बनाऊँ भिडियो बनाऊँ बनाऊँ जस्तो भयो क्या। अनि त्यसपछि ट्याक्क लगाएर मोबाइल निकालेर तेर्साइदिएँ। अनि त्यसपछि लगाएर हेर्न सक्नुहुन्छ यस्तो दामी हाल चाहिँ म देखाइदिन्छु कि हालै। तर एउटा कुरा होइन, यो आलमा चाहिँ यो आल चाहिँ अनि कैयौँ वर्षदेखि नै यो आल चाहिँ यसरी नै छ। अनि यो आल चाहिँ कहिले पनि सुक्दैन। अनि यसको कुरा भनेको चाहिँ एकदम के अब हुन्छ नि, साइड साइडमा अब त्यो रुखहरू पनि छ, नभएको होइन, छन् त छ होइन। तर यदि यो आलमा चाहिँ जुन पाताहरू खस्यो भने चाहिँ आज तपाईँले देख्नुहुन्छ, भोलि चाहिँ देख्नु हुँदैन, त्यस्तो खालके उस पनि छ कि। किनभने अब पहिल्यैदेखिबाट सुनेको भनौँ न, सुनेको नि भनौँ, अब देख्नु त देखेको छैन। तर अनि यहाँ चाहिँ कस्तो हुन्छ भने चराले टिपेर फ्याँकिदिन्छ अरे भन्ने कुरा हुन्छ। ल सो त्यही हो। अनि म चाहिँ अब टक्क तपाईँहरूलाई चाहिँ देखाउनेवालामा छु, तपाईँहरूले चाहिँ हेरिदिनु होला है त। 1 2 3 गो। ल हेरिदिनु ल, एकदम बबाल ल। तर यो ताल चाहिँ जिन्दगीमा सुक्दैन होला जस्तो लाग्छ, तर सुक्दैन पनि है। अनि टक्क लगाएर चाहिँ अनि म चाहिँ तपाईँहरूलाई एउटा कुरा पनि देखाउँछु। म चाहिँ अनि अहिले कहाँ हो भन्दाखेरि चाहिँ यो ठाउँको नाम चाहिँ के हो भन्दाखेरि चाहिँ खोमेदेखि ठ्याक्क सिधै हेर्नुभयो भने चाहिँ अनि पिपर भनेर चिनिन्छ यो ठाउँलाई चाहिँ। अनि यसको नाम चाहिँ पिपर डाँडा भनेर भन्छ। मैले त्यहाँ गएर नि म डाँडामा गएर नि म भ्लगहरू भिडियोहरू बनाउँछु, अझै पनि आउँदैछ। सबैजनाले माया साथ गर्नु। बाई अहिलेको लागि। ल है भ्यू हेर्न सक्नुहुन्छ। यो चाहिँ मेरो फर्स्ट डे वान भ्लग हो यो चाहिँ। अनि अब जति दिन यहाँ बसिन्छ त्यति दिन चाहिँ तपाईँहरूलाई म देखाउने छु होइन। धेरै चर्कोले बोल्न मिलेको छैन बोल्न होइन, त्यही पनि ठिकै छ। अब यस्तो हेर्न सक्नुहुन्छ, यसो उसमा वानमा गरिदिउँ, टक्कै हेर्न सक्नुहुन्छ। जुन यो भागहरू देखेको छ यो चाहिँ यहाँ पोखरा एयरपोर्टहरू हो। अहिले चाहिँ बादलले हल्का छेकेको छ। अनि यस्तो हाइमा चाहिँ अलिकति सासहरू बढ्ने क्या, अनि त्यसो अलिकति उकालो हिँड्ने बित्तिकै स्यासै हुने त्यस्तो भइरहेको छ नि होइन। बादलहरू कति यस्तरी यस्तरी आउँछ कि। यो ठाउँको नाम चाहिँ पिपर भनेर चिनिन्छ है, पिपर डाँडाहरू हो। अनि देख्न सक्नुहुन्छ। अनि त्यो पारीको जुन डाँडा छ नि, अनि त्यो डाँडाहरू चाहिँ खोमे डाँडा, अनि यो कोर्चा हुँदै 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 यसरी आइन्छ कि माछापुच्छ्रेको चाहिँ उसो। अनि तपाईँले हेर्न सक्नुहुन्छ यो चाहिँ अन्नपूर्ण हिमालहरू चाहिँ यसरी देखिन्छ होइन। अहिले चाहिँ खुल्ला भएको छैन, तर यहीँ हिउँ छ कि, यहाँतिर हिउँ परिरहेको छ। अनि अहिले चाहिँ कति यो के अरे यो आग भन्नाले वन डढेलो लगाइदिएको कारणले चाहिँ अनि यहाँतिर चाहिँ अब जेठदेखि असारसम्म चाहिँ पुरा यहाँ चाहिँ विभिन्न तरिकाको फुलहरू फुल्छ क्या। अनि एकदम यस्तो रमाइलो हुन्छ नि होइन, त्यो जुन त्यो फुलहरूलाई देख्दा पनि क्या अनि कस्तो आहा स्वर्गमा आए जस्तो त्यस्तो चाहिँ फिल हुन्छ कि होइन। अनि एकदम रमाइलो छ। अनि यहाँतिर चाहिँ अनि चिमलहरू चाहिँ अलिकति झरिसकेको रहेछ होइन। पछि पछि नि हुन्छ त्यो यिनीहरू चाहिँ अगाडि हो खास होइन, अगाडिहरू चाहिँ हो यो। अब पछि पछि चाहिँ टक्क लगाएर अनि हेर्न सक्नुहुन्छ ल। अहिले त भर्खरको भर्खर बादलहरू यसरी आउँछ है। अनि त्यही हो, हाम्रो गाउँ चाहिँ यो मुनि मुनि छ। अनि हाम्रो लेकहरू यहाँतिर देख्न सक्नुहुन्छ, गोठहरू छ यहाँतिर चाहिँ, यहाँबाट पनि देखिन सकिन्छ। टक्कै हेर्नु ल, फोटो पनि हानिदिन्छु ल। अनि टक्क म चाहिँ यस्तै हिँडिरहेको छु।
अहिले चाहिँ माछापुच्छ्रे खुलेको छैन। माछापुच्छ्रे खुल्ने बेलामा चाहिँ म तपाईँहरूलाई देखाउँछु यहाँ चाहिँ कस्तो। ल देख्न सक्नुहुन्छ यहाँ चाहिँ यस्तो हाल छ। यहाँतिर हेर्नु त यस्तो आलहरू छ है, ट्याक्क लगाएर देख्न सक्नुहुन्छ। सुनेको थियो, देख्न सक्नुहुन्छ यस्तो राम्रो हाल छ कि यहाँ चाहिँ। अनि हेर्न सक्नुहुन्छ, आहा यस्तो दामी छ नि, यस्तो दामी छ। अनि त्यहाँतिर चाहिँ माछापुच्छ्रे यो डाँडाको पछाडि चाहिँ छ। अहिले चाहिँ बादलले यस्तो देखेको होइन। अनि त्यो हेर्न सक्नुहुन्छ 05मा चाहिँ यस्तो भएकोले। अनि त्यो म चाहिँ जान्छु, एक्लै छु अहिले म चाहिँ। अनि दाइहरू चाहिँ तल हुनुहुन्छ। अब गएर अनि टक्क लगाएर अब एक दुई दिन घुमौँ होइन, के कस्तो हुन्छ। अनि यस्तो हो कि फेरि अब लेकको ठाउँमा अब यसरी नै भिडियो गर्दै हिँडौँ भने पनि कस्तो हुन्छ भने अब चार्ज हुँदैन, अनि ब्याकअपहरू पनि धेरै पनि टिक्दैन, किनभने एकदम चिसोको कारणले चाहिँ त्यो ब्याट्रीहरू चाहिँ सबै डाउन हुन्छ कि। अनि त्यही भएर बिस्तारै बिस्तारै खुलिँदैछ। म देखाउँछु, नआत्तिनु होला होइन, नआत्तिकन हेरेर माया साथ सपोर्ट गरिराखिदिनु होला भन्न चाहन्छु। त्यही अनि देख्न सक्नुहुन्छ वानमा गरिदिउँ। अनि अन्नपूर्णहरू यस्तरी देखेको छ भने चाहिँ माछापुच्छ्रे चाहिँ यस्तो ढाकिएको छ, यस्तरी गुम्म भइसक्यो। लालीगुराँसहरू यस्तो पर्पल भनौँ न, पर्पल कलरको पर्पलवाला लालीगुराँस है, तपाईँहरूले देख्न सक्नुहुन्छ। आज सक्नुहुन्छ, हेर्नुहोस् न आमा यस्तो बबल भन्छ नि। कोही चाहिँ भर्खर भर्खर खोल्दैन, यसलाई चाहिँ चिमल भन्छ, यसलाई चाहिँ गुराँस भन्छ होइन। अब भर्खर भर्खर हुँदैछ। अनि जेठ असार, यो जेठको दिनमा र है अहिले चाहिँ खुल्यो, अहिले चाहिँ बेलुका बेलुका भएर। अनि टक्क लाएर यो सिन चाहिँ हेर्नुहोस् ल, टाढा देखाएको छ मोबाइलमा चाहिँ होइन, तर यो चाहिँ 0.5मा हो नि त। अनि यो चाहिँ 1मा हो। अनि यहाँ यस्तै हुँदै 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 अनि यो उता गयो भने चाहिँ ट्याक्क त्यहाँ अहिले हेर्नु न, यहाँबाट कस्तो देखिन्छ। यो चाहिँ माछापुच्छ्रे हिमाल है त। अनि टक्क मेरो हालत हेर्नुहोस् यहाँ यस्तो छ फेरि, त्यो जाडो जाडो भइरहेको छ। अनि यहाँ चाहिँ एकदम जाडो पनि तलतिर गए मौसम हेरौँ न। अब यहाँतिर चाहिँ कस्तो हुन्छ भनेपछि मैले भ्लगिङहरू चाहिँ भिडियोहरू चाहिँ बनाइराखेको हुन्छ। यही हो माछापुच्छ्रे, यसो हेरिदिउँ सबैजनाले। अनि त्यो डाँडामा अघि म गएको, अहिले चाहिँ घरमा छु, यो चाहिँ घर हो। हामी 0.5मा देखाइदिन्छु मैले। अनि यहाँ बस्ने हामी घर हो। अनि टक्क तल देख्न सक्नुहुन्छ, आहा, यस्तो बवाल देखिन्छ। अनि खर्काहरू छ यस्तोमा, खर्क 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 छ यहाँ चाहिँ। अनि टक्क हिउँहरू हालेको छ नि त यो साइड साइडमा। अनि भोलि हामी यो यता जान्छ मलाई सायद। अनि त्योभन्दा माथि त जानु सक्दैन। अनि त्यही हो, अहिले चाहिँ माछापुच्छ्रे अलिकति खुलेको छ, त्यही भएर मैले देखाएको। अहिले चाहिँ यस्तो हावा चलिरहेको छ यहाँ चाहिँ, हेर्न सक्नुहुन्छ। आमा, कस्तो उसमा फेरि टक्क हेर्न सक्नुहुन्छ ल। आमा, हावा चल्छ यस्तो भएछ फेरि। त्यो डिलमा चाहिँ जानुहुन्न, किनभने त्यहाँतिर पनि हावाले टक्क लगाएर फेरि धकेल्थ्यो भने टेन्सन हुन्छ। अनि त्यही भएर टक्क लगाएर अनि आल हेर्नु सक्नुहुन्छ ल, हेर्नु त आल। आहा आहा माइला दाइ न आमा कस्तो रिस खेलेको है ताल त। यो त हाल चाहिँ ओ भाइ साहब ओपी हो क्या। आनु अझ खोबे डाँडा छ एउटा, टक्क देख्न सक्नुहुन्छ। है ठ्याक्कै हिमाल चाहिँ फेरि पनि छ क्या। सो गाइज, आमा यस्तो रमाइलो भइरहेको म त के भन्ने क्या, अब एकदम एक्साइटेड। आमा यस्तो देख्दा अलिकति खुली छ नि त, अनि त्यही भएर के अलिकति म तपाईँलाई देखाउँछु उसमा। यो चाहिँ 0.5 हो है त। अनि त्यहाँबाट टक्क चस्मा लगाइदिएँ, ढल्काइदिएँ, चस्मा ढल्काइदिउँ त। अनि टक्क म चाहिँ त्यहाँ डिलमा जान्छु है। अनि टक्क लगाएर कुदिने कुदिने धेरै हल्ला नगर। आम्मा हो। टक्क त राम्रो ल। ए अलिकति उज्यालो गरिदिउँ न होइन, धेरै उज्यालो भयो। हेरौँ न ल ल तल चाहिँ हाम्रो गाउँहरू छैन, यहाँबाट देख्न सक्नुहुन्छ। अनि घाँसझुक देख्न सक्नुहुन्छ, यहाँबाट स्तूप पनि देखिन्छ क्या हो। स्तूप सायद यही होला, सानो टिकटक देखेको। आम्मा तर अहिले चाहिँ चिमलहरू धेरै फुलेको होइन होइन, यहाँनिर चाहिँ अलिअलि रहेछ, भर्खर फुल्दैछ, कोही चाहिँ झरिसकेको छ। अनि यहाँतिर देख्न सक्नुहुन्छ। आम्मामामा ल होइन यो हुन्छ। अनि टक्क लाएर अनि यहाँतिर चाहिँ कस्तो भन्दाखेरि चाहिँ अहिले के अरे यो जुन त्यो घाँसहरू चाहिँ खैरो खैरो भएको थियो नि त, भन्नाले मलाई भन्न चाहिँ आएन होइन, तर यो यस्तो डढेलो लगाइदिएर चाहिँ किनभने हरियो आउँछ नि त अहिले वैशाख जेठमा, अब जेठदेखि जेठ असारदेखि चाहिँ यस्तो हरियो हुन्छ कि पुरा हेर्न सक्नु। अहिले चाहिँ डढेलोको कारणले चाहिँ यो सबै उसहरू चाहिँ आगोले जल्या हो, तर पछि चाहिँ टक्क लाएर यो चाहिँ अब हरियो हुन्छ कि जेठ असार यस्तो बवाल हुन्छ, यस्तो बवाल हुन्छ। अहिलेतिर चाहिँ फुलहरू चाहिँ धेरै राम्रोसँग फुलेन है, फुलहरू चाहिँ यहाँ चाहिँ यस्तो सेतो अनि यस्तो उसहरू चाहिँ फल्छ, किनभने अहिले चाहिँ हरियाली छैन नि त यहाँतिर चाहिँ। टक्क लाएर यहाँ चाहिँ कोही चाहिँ फुलेर पनि झरिसक्यो, कोही चाहिँ यसरी बल्ल उस पलाउँदैछ होइन, त्यही हो। अनि त्यो जस्तो म चाहिँ अहिले चाहिँ कस्तो आनन्द आइरहेको छ। योहरू देख्न सक्नुहुन्छ, योहरू पुरा हिउँ परिरहेको छ अहिले पनि, अहिले चाहिँ रोकेछ, झिमझिम परिरहेको छ है। यस्तै हामी चाहिँ माथिको होटेलतिर जान लागेको, त्यहाँबाट होटेल त्यसो टक्क भएर चाहिँ यो उठेर भ्यूहरू देखाइदिन्छ। यस्तो योहरू परिरहेको उता परेन फेरि। अनि होटेल हो यो चाहिँ। अनि यता माछापुच्छ्रे भर्खर खुल्दैछ। टक्क लगाएर अहिले चाहिँ यस्तो हिउँ परिरहेको छ टक्क लगाएर। अनि टक्क मेरो हात चाहिँ हैट यस्तो भइरहेको हिउँ हिउँ भन्ने मात्रै हो रहेछ। फेरि के भएको यस्तो यार, के आकाश कराएर डेन्जर भयो। अनि हिउँ परिरहेको छ अहिले चाहिँ यहाँ चाहिँ। अनि यसरी हामी चाहिँ ओह्रालोमा बसिरहेको छौँ नि त, यस्तो बाक्लो हाल्यो अहिले चाहिँ। अनि आकाश पनि कराइरहेको छ। अनि मैले यहाँ भिडियो बनाउँछु भने ठ्याक्कै मोबाइल अन गरेको नि फेरि त्यस्तो आकाश कराइदिएको इन्जन मिल्केर। अब धेरै धेरै मोबाइल पनि चलाउनु हुन्न, किन भन्दाखेरि यो हाइवेमा झन् धेरै रिस्क हुन्छ यस्तो उसहरूको लागि। अनि त्यही भएर म धेरै बनाउँदैन, सबैजनालाई हेरेर माया साथ सपोर्ट गरिराखिदिनु। त्यहाँ आउँछ कि अहिले टक्क देख्न सक्नुहुन्छ अहिले चाहिँ हिउँ हिउँ छ है पुरा, टक्क लगाएर देख्न सक्नुहुन्छ। अन्त हिउँहरू टक्क देख्न सक्नुहुन्छ। यहाँ चाहिँ दाजुभाइ यहाँ स्त्री हिँड्दै हामी क्याम्पमा जानु लाग्यो क्या हाम्रो। अनि त्यही भएर चाहिँ हामी टक्क देख्न सक्नुहुन्छ यस्तरी माथिबाट आउँदैछौँ कि। आमामा ल जामै जान्छ टक्क लगाएर हामी चाहिँ जान्छौँ। दाजुभाइ चाहिँ कुद्दैछ, एउटा कुद्दैछ। त्यो कुद्यो टक्क लगाएर म चाहिँ अब मैले यस्तो जानु हुन्छ। आमामा हुन्छ यता। तपाईँहरू नि आउनु मन छ भने मलाई सम्पर्क गर्नुहोस्, सम्पर्क गर्नुहोस् होइन। त्यहाँ कस्तो दामी देखेको छ नि झन् है। त्यो एउटा बाँदर होइन, ओके ल यस्तो हिउँ पऱ्यो। आम्मा ओ भाइ साहब, भाइ साहब, भाइ साहब, ये क्या हो रहा है इधर? यो मेरो चाहिँ यो थर्डचोटि हो यहाँ त यस्तो लेटको ठेलेको पुग्ने। यो चाहिँ यस्तो परेछ है। अब त्यहाँबाट चाहिँ हामी क्याम्पमा जानुपर्ने हुन्छ। अनि हामीलाई कुहिरो लाग्यो नि त, अनि हामीलाई थाहा छैन कि कता जाने के गर्ने, त्यस्तो भयो भने अनि हामी जता पायो त्यतै हिँड्ने हौँ कि। अनि अब हामी यहाँबाट चाहिँ कहाँ जाने त्यही नै हामीलाई नै थाहा छैन। सो त्यो हामी चाहिँ अब यहाँबाट चाहिँ हेर्दै जान्छौँ कहाँ पुग्छौँ। यो एउटा बाँदर यहाँ यस्तो पुरा हेर्न, बाँदर हेर, बाँदर। ए ल ल ल ल, सो त्यही हो। म चाहिँ अब यहाँबाट डेरामा गएर चाहिँ हाम्रो क्याम्पमा गएर चाहिँ टक्क देखाउँछु तपाईँहरूलाई, तपाईँले हेरिदिनु होला। आमा यति गढी छ नि त होइन। हिउँ परेको लु, ओ भाइ साहब, भाइ साहब, हिउँ पऱ्यो, हिउँ यसलाई हेर न, ए उयो मेरो मोबाइलमा उसै उस भयो यार, हेर त हिउँ। यो दिन साँच्चै गइन्छ नि त। त्यो चाहिँ अलिकति मोबाइल चाहिँ सेभ गर्नुपर्छ यार, पानी छिर ऊ ए आमा हिउँ हेर्न, ए यस्तो बाक्लो। ल क्यामेरा अलिकति हेर त लु, ओ भाइ हिउँ। अनि हाम्रो डेराबाट चाहिँ खास यो माछापुच्छ्रे चाहिँ नजिकै देखिन्छ होइन, नजिकै देखिन्छ। तर यो के भन्दाखेरि आज अलिक कुहिरो लगाएर पुरै कुहिरो कुहिरो, अनि यो हिउँले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ नखुलेको कारण चाहिँ यस्तो छ है बाहिर चाहिँ। त्यही हो। म चाहिँ होइन सास फुलिया, अनि हिमाल हेर्नको लागि चाहिँ त्यत्रो उकालो कुद्दै आएको होइन, मुटु फुट्ला चाहिँ भयो क्या। आमा है यस्तो राम्रो देखिन्छ, तर राम्रोसँग खुलेको छैन। खुलेपछि म देखाउँछु तपाईँहरूलाई। टक्क हेर्न सक्नुहुन्छ। आमा कस्तो रमाइलो भइरहेको छ। एक्लै छु तर एकदम रमाइलो भइरहेको छ कि। दौडिँदै आएको म त होत के भन्ने क्या, देख्न सक्नुहुन्छ। आमा म त फेरि यस्तो सुतिरहेको छु क्या। अन्त रमाइलो लागेपछि जाने रमाइलो लाग्छ, मन खुसी हुनु पऱ्यो, जहाँ पनि रमाइलो लाग्दो रहेछ। यदि होइन तपाईँ यस्तो ठाउँमा जानुहोस्, यस्तो ठाउँमा जानुहोस्, स्वर्गै होस् त्यो होइन, स्वर्गै जस्तो होस्, तर होइन त्योमा के हुन्छ भने आफ्नो मन खुसी छैन भने त्यहाँ खुसी चाहिँ हुँदैन कि। अनि यस्तो होइन आमा यतिखेर अब साथीभाइहरू भएको भए चाहिँ एकदम रमाइलो हुने कि झन् है। अब के छ त, के छ के छ, अनि देख्न सक्नुहुन्छ यस्तै हो होइन। एकदम आनन्द आइरहेको छ। एक यताबाट यस्तै यो चाहिँ माछापुच्छ्रे है। मैले चाहिँ 0.5 फोटो गरेर आएछु अहिले, तर 1 फोटो गरेर चाहिँ यस्तो देखिन्छ है त। रोक्ने ल यतिको नजिक छ ल, अलिक उज्यालो गरिदिउँ होइन। टक्क ल हेर्नुहोस्, अन्नपूर्णहरू देखिन्छ, माछापुच्छ्रे खुल्दैछ है। टक्क म चाहिँ यहाँ छु। अनि यो चाहिँ खर्क भइहाल्यो होइन, देख्न सक्नुहुन्छ यस्तो रमाइलो देखिसके। अनि ठाउँतिर नि हेर्न सक्नुहुन्छ ठाउँहरू पनि। ल अरू भनेको अरू त यत्तिकै हो। अब माछापुच्छ्रे राम्रोसँग खुलेको छैन, यो राम्रोसँग खुल्यो भने चाहिँ म तपाईँहरूलाई देखाउँछु ल। यसम्म होला सायद। अनि धेरै भिडियोहरू बनाउन मन थियो, तर के गर्नु अब जस्तो अब हिउँ परेको बेलामा चाहिँ मोबाइलहरू पनि अब निकालेर भिडियो गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ अलिकति अब मेरो यो अब यो मोबाइल सेफ्टी उस छैन नि त, केही पनि छैन, अनि सबै त्यो पानी पस्ने के। अनि त्यही भएर चाहिँ मैले धेरै भिडियोहरू बनाउनु पाइनँ। अनि अलिकति अलिकति बनाउनु त एकदम मन थियो यार, जर भइरहेको थिएँ, तर के गर्नु होइन, त्यो सबै मोमेन्टहरू क्याप्चर गर्नु पाएन। सो त्यही त हो, अब यस्तै छ जिन्दगी होइन। अनि सो एकचोटि हेरिदिउँ। अनि अघि नै मैले खुलेको भिडियोहरू चाहिँ अगाडिमा म यसपछि देखाइदिन्छु होइन, तर त्यो पनि खुलेको भिडियोहरू चाहिँ म यहाँ देखाइदिन्छु। तर यो चाहिँ अहिलेको लागि टक्क अलिकति 2.5बाट टक्क यो चाहिँ माछापुच्छ्रे है, माछापुच्छ्रे यता अघि खुलिदियो, अहिले त त्यस्तै हो। फेरि हेर्नुहोस् टक्क ल माछापुच्छ्रे यस्तै ढाक्यो भने टक्कै यता चाहिँ अहिले खुलेछ अलिकति है। सो त्यो खुल्यो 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 माछापुच्छ्रे यस्तो बवाल दिएछ ल यो माछापुच्छ्रे हिमाल चाहिँ। अनि टक्क लगाएर हेर्न सक्नुहुन्छ, टक्क लगाएर ल हिमाल हेर्न सक्नुहुन्छ ल। आहा कस्तो टल्क्यो, यस्तो बवाल छ ल अलिकति ल है त। अनि हेर्नु त ल यस्तो बवाल छ ल, खुल्ला भएर अहिले चाहिँ खुल्ला भएर चाहिँ आहा। अनि यो चाहिँ देख्न सक्नुहुन्छ 0.5। अनि मैले यो यहीबाट बनाउँछु टक्क लगाएर है, एकदम रमाइलो छ। सो त्यही हो। अनि यस्तै भिडियोहरू चाहिँ आउँदैछ अझै पनि। कस्तो आनन्द आउँछ कि अब यसरी अब लेकतिरको यस्तो भ्यूहरू देख्नु भनेको चाहिँ अब अनि त्यस्तो भन्नु खोजेको नि, तर दामी देखेछ नि त, होइन त, अन्त म जानु मन लागेन कि, तर अघि नैबाट कति आएको म चाहिँ धेरैचोटि धेरै टाइम भइसक्यो। अनि म चाहिँ यो चाहिँ कतिखेर खुल्छ कतिखेर खुल्छ भनेर बसिरहेको थिएँ होइन। अनि मलाई तल जान पनि मलाई नि, अनि यहीँबाट यसो हेर्नु बसिरहनु मन लाग्छ। कस्तो आनन्द आउँछ यार। आमामा ल टल्कियो के हो। मेरो कपडाको हालतहरू हेर्न सक्नुहुन्छ, लोट्दै पट्दै यस्तो यस्तो धेरै माटोहरू छ नि त। अनि त्यो भएर यस्तो हुने कि गुल्टियो, कहिले कतिखेर गुल्टिन्छ होइन, कतिखेर के हुने, अनि यस्तो भएर नहुने। टक्क अब चाहिँ बाई बाई गरिदिउँ, बाई बाई माछापुच्छ्रे, माछापुच्छ्रे, बाई बाई माछापुच्छ्रे। हामी चाहिँ अब लाग्दिएको है। अनि टक्क लगाएर चाहिँ अब गइदिउँ है। टक्क हेर्न सक्नुहुन्छ अब। आमामामामामामा, यसो वानबाट गरिदिनु पऱ्यो है। ल यस्तो बवाल देखेछ ल। Bye bye Machhapuchhre, bye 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 bye. यो चाहिँ यत्तिकै छ ल, यो चाहिँ टक्क। अनि म चाहिँ अब जानुपर्ने हुन्छ। मेरो कपडाहरूको हालत यस्तै नै छ अब है त। म चाहिँ अब भयो भने चाहिँ अब घर फर्किनु पर्ने हुन्छ। यस्तो छ कि बाटोहरू फेरि। टक्क सुत्दै है, सबैजनाले हेरेर माया साथ सपोर्ट गरिराखिदिउँ, माया गरिदिउँ, अझै पनि होइन हेरिराखिदिउँ भन्न चाहन्छु। अब त्यस्तै नै छ। अनि धेरै महिनापछि अब भिडियोहरू बनाइराखेको छु मैले चाहिँ, किन भन्दाखेरि चाहिँ अब धेरै प्रब्लमहरू बिचमा अब धेरै कुराहरू छ होइन। अनि त्यही हो ल, अहिलेको लागि चाहिँ रहेको छ। सबैजनाले हेरेर माया साथ सपोर्ट गरिदिउँ र लाइक सेयर सब्सक्राइब र कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। अनि कस्तो छ हाम्रो माछापुच्छ्रे चाहिँ सबैले कमेन्टमा लेखिदिनु होला है त। Bye bye. टक्क लाएर चाहिँ अहिले चाहिँ हामी चाहिँ अब घर फर्केको है त। हाम्रो यसै भ्याइयो। अनि जस दुई दिनको बसाइमा धेरै रमाइलो भयो, धेरै घुमघाम गरियो। अब चाहिँ हामी घर फर्किन लाग्यो म चाहिँ। अनि त्यही त हो। अब के अरे खास हाम्रो मेन पोइन्ट भनेको चाहिँ पिपर घरसम्म थियो होइन। अनि त्योभन्दा अलिकति माथि गयो भने त्यहाँ चाहिँ कस्तो हुन्छ भने चाहिँ यस्तो फुलहरू फुलिराखेको छ कि चिमलकोहरू। अनि त्यही भएर चरा यहाँ हेर्नु सक्नुहुन्छ, भन्नु देखाइदिउँ न फुलहरू चाहिँ। यो चाहिँ चिमल हो, गुराँस होइन होइन। अनि टक्क लगाएर चाहिँ अब हामी जानुपर्ने हुन्छ। अनि म तपाईँलाई थोरै थोरै भिडियोहरू चाहिँ देखाइदिन्छु। बाटोहरू यस्तो यस्तो छ है, यस्तोमा त कति रमाइलो हुन्छ पुरा। आउँदा एकदम गाह्रो, जाँदा चाहिँ एकदम सजिलो छ। अनि यस्तो छ ठाउँहरू चाहिँ। अहिले चाहिँ उबी बिबी हुन्छ, त्यही हो। अब हामी चाहिँ यहाँबाट घर जानुपर्ने हुन्छ। ठाउँ ठाउँमा अलिकति फुलहरू देखेको भएर चाहिँ मलाई चाहिँ भिडियो गर्न मन लाग्यो। अनि त्यो अनि पुरा आयो अस्तिको उस हेर्न हुई होइच्छा चाहिँ यस्तै छ यहाँ। यहाँतिर यहाँ चाहिँ बाटो अलिकति टक्क यहाँ चाहिँ देख्न सक्नुहुन्छ। अब कस्तो दामी आउँछ कि फुलहरू चाहिँ, चराहरू यहीँतिर भाग्दैछ। फुलहरू हेर्नुहोस्। अनि यो उकालो हुँदै हुँदै जाने हामी चाहिँ। यहाँतिर फुल हेर्नुहोस्, त्यो हेर्न सक्नुहुन्छ टक्क फुलै फुल है। यसरी यहाँ चाहिँ देखिसक्नुहोस् है। भाइ भर्खरै स्टार्टिङ हुँदो रहेछ है। यहाँतिर कस्तो कस्तो फुलहरू हुन्छ, पहेँलो, सेतो, निलो है। अब यस्तो खर्का खर्कामा कि पुरा यस्तै यस्तै फुलहरू फुलिरहेको हुन्छ। टक्क देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् ल, फुलहरू यस्तो हुन्छ है। टक्क टक्क लगाएर हेर्नुहोस् यहाँ चाहिँ कस्तो ब्लर आएको ल, टक्क भयो। यस्तो यस्तो फुलहरू चाहिँ सेतो पहेँलो कस्तो ब्लर आएको हो। टक्क देख्न सक्नुहुन्छ नि यो चाहिँ टक्कै गुराँसहरू यहाँ कस्तो कस्तो पाउँछ भन्छन्। यो चाहिँ पिङ्क कलरको भयो, यो चाहिँ अलिकति वाइट वाइट भयो, अनि यो चाहिँ वाइट अनि पर्पल, अनि यिनीहरू चाहिँ अब भुइँको फुल भइहाल्यो, हेर्न सक्नुहुन्छ। अनि रेड चाहिँ अहिले एकछिनमा माथि गएर चाहिँ ल्याउँछु भनेको मैले चाहिँ। टक्क हेर्न फुलहरू चाहिँ यस्तो बल अहिले चाहिँ त्यति बेला भएन क्या फुल फल्ने त, त्यही पनि तर यो भुइँतिर चाहिँ यस्तो फुलिरहेको छ। अहिले एकछिन उता माथि खर्कामा गएर दिन्छ देखाउँछु मैले है त। अनि हाम्रो अनि के अरे घुम्न आउँदा अनि यसो आउँदाखेरि चाहिँ बस्नको लागि यो घरहरू छ। भित्र चाहिँ अब कस्तो छ भने यस्तैहरू छ है, यस्तै ठाउँहरू चाहिँ पिपलको टक्क त्यही है है त।
हेर्दै
टक्क हेर्न सक्नुहुन्छ
मुठी यस्तो छ कि यो त।
फुल हेर्न सक्नुहुन्छ ल। टक्क हाल पनि हेर्न सक्नुहुन्छ है। म चाहिँ अहिले अहिलेको ठ्याक्कै यहाँतिर जान्थ्यो, कति गहिरो छ भनेर नाप्दा यस्तो किरा नै हुँदो रहेछ ऊ। हालमा जान्छु बिचमा है, बुट लगाएको छु, पानी छिर्यो भने चाहिँ टेन्सन हुन्छ। ओ यहाँ त कस्तो किराहरू छ यार। टक्क है, धेरै गहिरो त नरहेछ। म बिचमा जाने ट्राई गर्दैछु। फाइनली म बिच छिरिहाल्यो नि यार, छि। म चाहिँ अहिले बिचमा छु, टक्क लगाएर कस्तो भन्दा हेर्नु ल, म चाहिँ बिचमा छु। यो चाहिँ यताबाट हेऱ्यो भने यो चाहिँ लभ देखिन्छ, यताबाट हेऱ्यो भने चाहिँ यो पनि लभ देखिन्छ, अनि फेरि यता हेर्न सक्नुहुन्छ, यताबाट हेऱ्यो भने नि यताबाट पनि लभ देखिन्छ कि। पुरा यो आकारै त्यस्तो बनिराखेको छ होइन। टक्क देख्न सक्नुहुन्छ, म चाहिँ बिचमा छु अहिले। तर यहाँ चाहिँ एकदम ओहो, यहाँबाट चाहिँ अब जाने चाहिँ कसरी क्या, म चाहिँ त्यस्तो भइरहेको छ। यस्तो सर्ट हेरिदिउँ एक। अब जानु चाहिँ कसरी, कहाँबाट अब गहिरो होला यहाँ त। उही पुग्ने रहेछ यार है। टक्क अब यहाँबाट चाहिँ म निक्लिन्छु। यहाँ पनि त्यस्तै छ यार। ओहो उही उही ए त डुबिहाल्यो नि अब त, म त टेन्सन भइहाल्यो नि अब त। ल अनि कट्यो। तर यो उस चाहिँ फोहोर गर्नु हुँदैन हुन त होइन, तर यसो बिचमा जाऊँ कि भन्ने कुराले गएको हो होइन। त्यही हो, यस्तो छ हाल। ल यहाँबाट चाहिँ धेरै उस नगर मलाई, किनभने यो ठाउँलाई धेरै फोहोर मैला पनि गर्नु हुँदैन होइन, अलिकति हामीले पनि ख्याल राख्नुपर्ने हुन्छ। त्यो ठाउँलाई चाहिँ कसरी हुन्छ हामीले चाहिँ एउटा सेफले राख्नुपर्ने हुन्छ। यस्तो यस्तो छ कि फोहोर गर्ने भनेको मान्छेले नै हो कि, यस्तो यस्तो हट दिमाग खराब। यहाँबाट केही छैन, यस्तो फोहोर गर्ने मान्छे नै हो। अनि देख्नुहुन्छ टक्कै टक्क। ल अब चाहिँ हामी घर जान लाग्यो। त्यही हो, एउटा फेरि यहाँ
ए आपु
हप्पुलाई चाहिँ डेडिकेटेड। ल माछापुच्छ्रे चाहिँ यो माथि छ, तर अहिले चाहिँ कुहिरो लागेको कारणले चाहिँ के भएको छैन।
यो फोटो चाहिँ अपलोड बनाउनु पर्छ भिडियो।
भर्खरै छेकियो, फेरि भर्खरै छेकियो, भर्खर छेकियो, भर्खर छेकियो। यस्तो डाँडाहरू छ, टक्क हेर्न सक्नुहुन्छ। अहिले चाहिँ हामी संसारी डाँडा भन्नेमा छौँ। यहाँ पनि एउटा उस छ, घर छ, किनभनेदेखि अब आउने मान्छेहरू अब यसरी घुम्न ट्रेकिङ यसरी हिँड्दाखेरि चाहिँ आउने मान्छेहरूको लागि सुविधा घर पनि बनाएको चाहिँ एउटा यहाँ छ। एउटा भने चाहिँ हामी मैले देखाएको त्यो माथि अगाडि नै देख्नुभयो होला, त्यही घरहरू छ।
उता होला पानी त अलिअलि घुटी
सो त्यो अहिले चाहिँ यो डाँडालाई चाहिँ संसारी डाँडा भनेर भनिन्छ है। यस्तो पुरा यो पोखरा साइड पुरा देखिन्छ, तर अहिले चाहिँ कुहिरो सिरो लगाएर यस्तो हुन्छ है, खोला हुन्छ।
म यहाँ छिरेको है। को उहाँ तलबाट फेरि छ्याप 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 काट्दै आउँदो रहेछ।
टुसाहरू यहीँतिर यस्तो पाइन्छ, मालिङ्गे के अरे मालिङ्गेको कि के को सबै पाइन्छ है। टक्कै देख्न सक्नुहुन्छ हाम्रो टिमहरू टोलीहरू यसरी।
गुरु थुप्रो थुप्रो भने यो पसेको यस्तो पायो।
ल यस्तै छ, रमाइलो छ, अलिअलि खुलिँदैछ।
चप्पल
आ चप्पल त मलाई नै यहाँ नङ गरेर कस्तो भयो
कि लगा कि लगाउनु
गमट लगाउँछस्?
तैँले मागेको
फोन खाम सबैले खाने कि। अनि हाम्रो खाजाहरू चाहिँ यहाँ आइसकेको छ। अनि हामी खाएर चाहिँ अब टक्क लगाएर चाहिँ हाम्रो घर चाहिँ अब त्यस्तै 1 घन्टा 1.5 घन्टामा चाहिँ हामी पुगिन्छ होइन सायद।
खाना आउने।
अनि उयो चरा के होइन, सो त्यही हो, मजाको यहाँ यस्तो दामी कुहिरोहरू लगाएर चाहिँ अहिले एकछिनपछि खुल्यो भने चाहिँ अनि एकदम राम्रो देखिन्छ। किनभनेदेखि चाहिँ हामीले माथिबाट घुमेर नै हामी आइसक्यौँ। अनि त्यही हो, अब चाहिँ थोरै थोरै हावा आयो भने चाहिँ यो सबै सट्ट लगाइदिन्छ। एकछिनमा पछि तपाईँलाई देखाउँछु है त।
हावा चल्यो।
सो साथीहरू सबैजनालाई भन्न चाहन्छु र अनि त्यसपछि टक्क लगाएर अहिले चाहिँ हामी चाहिँ घर आएर अनि टक्क नुहाइधुवाइ गरेर अनि बसिसकेको, खानासाना खाएर अनि म त सुतिहालेको छु, अलिकति निन्द्रा लागेर। अनि फेरि ट्याक्क बिउजेर अनि सम्झेँ कि अब भ्लग एडिट गर्नु छ, भिडियोहरू चाहिँ थोरै एडिटहरू गर्नु छ भनेर चाहिँ टक्क। अनि फेरि अहिले 11 बज्न लाग्यो होला सायद, 11 बज्यो। अनि उठेर चाहिँ मैले एडिट गरेर अनि फेरि यो इन पनि गरेको थिएन नि त। अनि टक्क अहिले उठेर चाहिँ एडिटहरू गर्दा लास्टमा हेर्दाखेरि चाहिँ इन्डिङै नभएर चाहिँ अनि त्यसपछि चाहिँ सबैजनाले यदि सुरुदेखि हेरेर अन्त्यसम्म आउनुभएको छ भने धेरै धेरै धन्यवाद, धेरै धेरै माया, अनि तपाईँहरूले पनि धेरै धेरै माया दिनुहोला भन्न चाहन्छु र यस्तै साथ सपोर्टमा गरिराखिदिनु होला भन्दै अनि आजको भ्लग चाहिँ यहीसम्म भन्दै अनि सबैजनाले लाइक सेयर सब्सक्राइब र कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला।
Thank you so much for watching my video. Guys.
र अहिलेको लागि चाहिँ बाई बाई अनि गुड नाइट सबैजनालाई, बाई बाई।